म यता प्रधानमन्त्री कार्यालयबाट बोलेको, हेलो सरकारबाट।
यो भिडियो हो प्रधानमन्त्री कार्यालयको।
म प्रधानमन्त्री कार्यालय हेलो सरकार।
म यता प्रधानमन्त्री कार्यालय हेलो सरकारबाट।
आज हामी तपाईलाई देखाउनेछौँ प्रधानमन्त्री बालेन शाहको कार्यालयभित्र कसरी काम हुन्छ।
नागरिकले खोजेको सेवा चाहिँ तुरुन्तै जहाँ रोकियो त्यहाँ समाधान गरिदिने चाहिँ हामीले यसरी काम गरिरहेका छौँ।
आजको एक्सक्लुसिभ भिडियोमा हामी देखाउँदैछौँ प्रधानमन्त्री बालेन शाहको कार्यालयभित्र कसरी काम हुन्छ।
कतै उपाय नलागेपछि यहाँ कल गर्नुभयो होला तपाईँले पनि।
हुन्छ, यो गुनासो हजुरले लिखित रूपमा हाम्रोमा पठाइदिनुहोस् त्यो वाट्सएपबाट।
गुनासो आएको छ।
यहाँ देख्न सक्नुहुन्छ धमाधम जनताको कामको समाधान भइरहेको छ।
मनिषाको पछाडिपट्टिको स चाहिँ पेट चिरेको स हुनुपर्ने, अर्कै स भएछ सर।
बालेन सरकारले परिवर्तनको झल्को सिंहदरबारबाटै देखाउन थालेको छ। जनताले 11 11मा कल गरेर टिपाएका गुनासोको सम्बोधन तत्कालै प्रधानमन्त्री कार्यालयले गर्नेछ।
काठमाडौँमा आउनुभयो तपाईँ राति 1 बजे भने मलाई ट्याक्सी पाइएन भनेर हेलो सरकारमा फोन गर्नुभयो भने हामी ट्राफिक प्रहरीसँग समन्वय गरेर उहाँको लोकेसन दिएर ट्याक्सीसम्म व्यवस्थापन गर्न सक्ने गरी चाहिँ त्यो तयारी चाहिँ हामी चाहिँ गरिरहेका छौँ।
गुनासो समाधानको 100% सुनिश्चितताका लागि नागरिकको सन्तुष्टि मापन प्रणाली लागू गरिएको छ।
गुनासो समाधानका लागि फलोअप गर्ने र त्यसपछि त्यसको नागरिकको सन्तुष्टिको लेभलसम्म मापन गर्ने र पोलिसीका कारणले गर्दा कुनै काम भएको छैन, पोलिसी सम्बन्धित निकायलाई पोलिसी फिडब्याकको लागि पनि सिफारिस गर्ने।
नागरिकका आवाजलाई सोझै प्रधानमन्त्री, मुख्य सचिव र उच्च शासकीय तहसम्म पुर्याएर दैनिक गुनासोहरूको स्थायी समाधान गर्ने गरी हेलो सरकार कक्षले आफ्नो सेवालाई प्रविधि मैत्री र नतिजामुखी बनाएको छ।
कुनै पनि गुनासोकर्ताले 11 11 यातायात कार्यालयमा गएर जिल्ला प्रशासनको नागरिकता गुनासो गर्न पनि पाइन्छ।
हेलो सरकार मार्फत गुनासो टिपाउन के गर्नु पर्ला? तपाईले टिपाएको गुनासो सम्बोधन हुन कति समय लाग्ला, कति झन्झट होला, यो जान्नका लागि यो भिडियो पुरै हेर्नुहोला। राइट सञ्चार, देशको मुहार।
एक वर्ष अगाडि टिप्परले यो दाङ घोराई नारायणपुर स्थित बाइकलाई टिप्परले हानेर घाइते बनाइसकेपछि अनि त्यहाँ जिल्ला प्रशासन कार्यालयमा पनि उजुरी लिने मानेको रहन्छ पहिले। पछि उहाँले चाहिँ अलिकति त्यो भनौँ न आन्दोलन सान्दोलन गरिसकेपछि लिनुभएछ र 11 लाख चाहिँ दिएको, बाँकी चाहिँ पैसा नदिएर उहाँ चाहिँ यहाँको वीर हस्पिटलको शय्यामा एकदम चाहिँ गम्भीर अवस्थामा हुनुहुन्छ। यसलाई सिरियस लिएर दाङको जिल्ला प्रशासन कार्यालयमा हजुरले फरवर्ड गरेर सहजीकरण गरिदिनु पर्छ सर पठाउन। तर यहाँ हाम्रो पोर्टलमा चाहिँ तपाईँहरूकोमै देखाउँछ। हजुर हजुर, गइसकेको छ, दाङ गइसकेको छ। चलानी नम्बर 095, ए एकछिन है, 095 होइन सर। सुन्नु न, मैले तपाईँले अगाडि गर्नुभएको गुनासो चाहिँ गृह मन्त्रालय मार्फत सिडिओ कार्यालय दाङमा चाहिँ पठाइयो होइन। अनि त्यहाँको सिडिओ साहबसँग कुरा भएको थियो। तपाईँको त्यो कुन भन्ने मान्छे त्यहाँ सवारी धनी चाहिँ फरार मान्छे काठमाडौँ छ भन्ने कुरा पत्ता लाग्यो। उहाँहरूले चाहिँ त्यो गर्नुभएको रहेछ, कुरो अगाडि पुगिसकेको पनि रहेछ होइन। अनि जतिसक्दो हामी उहाँहरूलाई पक्रेर ल्याएर, पक्राउ गरेर ल्याएर चाहिँ गर्छौँ समाधान भन्नुभएको छ। तपाईँको बुवा पनि जानुभएको थियो त छलफलको लागि हो त्यहाँ? ए
ल सर, ल धन्यवाद सर।
होइन, तपाईँ अब कतै उपाय नलागेपछि यहाँ कल गर्नुभयो होला तपाईँले पनि होइन? हो, त्यो विषय सिरियस लिनुभएको छ सिडिओ साहबले। त्यो मान्छे चाहिँ दाङ छ, के अरे काठमाडौँ छ अरे, हामी पक्राउ गरेर उहाँलाई जति सक्यो उहाँको घर जग्गा के छ उहाँबाटै भने चाहिँ लाउँछु भन्ने कुरा गर्नुभएको छ तपाईँलाई है। तपाईँले पाएको पैसा कति हो? उहाँहरूले त तपाईँले 11 भन्नुभयो, अलिक बढी भन्नुभयो उहाँले त सिडिओ साहबले 1190।
सुन्नु त, मैले त्यहाँ टिचरलाई फोन गर्दैछु कि तपाईँले त्यहाँ पठाइदिनु भन्नुभएको छ, त्यहाँ जानु, उहाँले पत्र बुझाइदिनुहुन्छ। अनि त्यो पत्रको आधारमा सचिवजीले सच्याइदिनुहुन्छ है।
कुन सिडिओ साहबसँग के नाम थियो हजुरले कुरा गरेको? अहिले फरक हुनुहुन्छ। निश्चल राज पाण्डे सरसँग भएको कुरा भएको थियो। उहाँले यसलाई सिरियस ल्याएको छु, मैले चाहिँ गर्छु भन्नुभएको छ है।
हस् हस्, तपाईँ यसो गर्नु न, अथवा चाहिँ फलोअप गर्नु न। तपाईँले यदि भएन भने पनि फेरि चाहिँ हामीलाई सम्झिनु न है। त्यसको फेरि फेरि कल गर्नु होला हामीले है तपाईँलाई। हो, त्यहाँ कुरो भएको छ, जिल्ला प्रशासन कार्यालय दाङमा कुरा भएको छ। तपाईँलाई केही दिनमा यो समाधान गरिदिन्छु भन्नुभएको छ। भएन भने फेरि फोन गर्नु न हामीलाई है। है त, ल हस्।
कहाँ भएन।
हेलो सर, नमस्कार। म प्रधानमन्त्री कार्यालय हेलो सरकारदेखि सर। यो एउटा गुनासोको विषयमा हेरिदिन पर्यो भनेर कल गरेको थिएँ। कता हुनुहुन्छ?
बर्खाको समय भएर नगरे होला
15 73 69 69 हजुर।
त्यस्तो हुँदैन सर। बर्खा भनेपछि यति समयसम्म गर्न नपाइने भन्ने यातायातको नियम र पानी पऱ्यो परेन सरकार हुँदैन।
विषय कलेजसँग सम्बन्धित, शिक्षादीप कन्भेन्सनसँग सम्बन्धित गुनासो छ सर।
टिर्न गएको कहाँ कुन
सर यो के अरे अहिले नै समाधान गरेर भनिदिन मिल्दैन? यसो हेरेर, यो यत्तिकै हेरेर।
के रहेछ कारण चाहिँ?
यो कति गते पठाएको छ भने सर, यो 2 दिन 3 दिन अगाडि,
हामी त्यस्तो हुन्छ
83 साउन 2 गते।
फलोअप गर्ने
अब अहिले चाहिँ गुनासोकर्ताले गुनासो अथवा आफूलाई चाहिँ समस्या परिसके पछाडि सोझै उहाँहरूले चाहिँ चारवटा 1 1 1 1 1, यो पैसा लाग्दैन, हेलो सरकारको निःशुल्क हटलाइन नम्बर हो, त्यसमा फोन गरेर टिपाउनु पनि सक्नुहुन्छ। अथवा 9851145045 हेलो सरकारको मोबाइल नम्बर हो, त्यसमा फोन गरेर टिपाउनु पनि सक्नुहुन्छ। वा 9851145045 वाट्सएप नम्बर हो, त्यसमा पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ टेक्स्ट मार्फत चाहिँ पठाउन सक्नुहुन्छ। वा यही 9851145045 भाइबर नम्बर हो, यसमा पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ समस्या राख्न सक्नुहुन्छ। वा हेलो सरकार gunaso.opmcm.gov.np गरिसकेपछि यो हाम्रो हेलो सरकारको पोर्टल हो, त्यो पोर्टलमा गएर गुनासो दर्ता गर्न सकिन्छ। यसका अतिरिक्त चाहिँ क्युआर चाहिँ हेलो सरकारको क्युआरको चाहिँ फोटो खिचिसकेपछि स्क्यान गरिसकेपछि हाम्रो प्रणालीको सिस्टम खुल्छ, त्यो सिस्टममा गएर गुनासो दर्ता गर्न सकिन्छ। यी हाम्रा सामाजिक सञ्जाल र फोन मार्फत प्रणाली मार्फत आउने गुनासो भए। यसका अतिरिक्त चाहिँ व्यक्तिले स्वयं हुलाक मार्फत चाहिँ निवेदन लेखेर चाहिँ हुलाक मार्फत पठाउन पनि सक्नुहुन्छ, हेलो सरकार कक्षमा आएर चाहिँ निवेदन दिन पनि सक्नुहुन्छ। यो खालकोबाट चाहिँ गुनासो सङ्कलन गर्ने काम चाहिँ भइरहेको छ। त्यसको त्यसरी सङ्कलन भए पछाडि हामी प्राथमिकरण र वर्गीकरण प्राथमिकरण गरेर सम्बन्धित कार्यालयलाई असाइन गर्छौँ। अहिले यो खालको चाहिँ प्रणाली छ। अब त्यसरी गुनासो प्राप्त भइसके पछाडि हामीले यहाँबाट गुनासोलाई वर्गीकरण गर्छौँ, प्राथमिकीकरण गर्छौँ। गुनासोकर्ताले पनि प्राथमिकीकरण गरेको हुन्छ, गुनासो चाहिँ गर्दा नै गर्नुपर्छ, तर हामीले पनि त्यसमा चाहिँ थप भ्यालिडेट गरेर गुनासोको प्राथमिकरण गर्छौँ, सम्बन्धित कार्यालय असाइन गर्छौँ। दोस्रो स्टेप, सम्बन्धित कार्यालयलाई तेरो गुनासो तपाईँको निकायसँग सम्बन्धित गुनासो प्राप्त भएको छ भनेर असाइन गर्छौँ। असाइन गरिसकेपछि के हुन्छ, यहाँ बुझ्नुपर्ने कुरा के हो भने कार्यालय हेलो सरकार कक्षबाट तोकिसके पछाडि नोडल अफिसर भन्छ गुनासो सुन्ने अधिकारीलाई सिस्टमबाट अटोमेटिक रूपमा म्यासेज जान्छ, ध्यानाकर्षणको लागि गुनासो प्राप्त भएको छ भन्ने म्यासेज जान्छ। गुनासोकर्तालाई के जान्छ भने तपाईँको गुनासो टिकट नम्बर यति यति नम्बरको गुनासो 6वटा अङ्कको हुन्छ, अगाडि चाहिँ अल्फाबेट हुन्छ, पछाडि पनि अल्फाबेट, त्यो अङ्क चाहिँ सम्बन्धित निकायमा पठाइसकिएको छ भनेर जान्छ। दोस्रो स्टेप, अब त्यो गुनासो सम्बन्धित कार्यालयमा पुग्यो, तेस्रो स्टेपको कुरा गर्दैछु। भएपछि उहाँहरूले गुनासोमा जब काम गर्न थाल्नुहुन्छ नि, त्यो काम गर्न थालिसके पछाडि प्रक्रियामा रहेको भनेर देखिन्छ, प्रोसेस कतिचोटि खोलेर हेऱ्यो त त्यो गुनासोलाई भन्ने पनि देखिन्छ। कार्यालयले, सम्बन्धित कार्यालयले गुनासोमा के गरिरहेको छ, प्रक्रियामा रहेको, काम भएको भन्ने खालको देखिन्छ अहिले। त्यस पछाडि त्यो तेस्रो भयो। अनि उहाँले काम सम्पन्न गरिसके पछाडि काम सम्पन्न भयो भनेर चाहिँ सिस्टममै काम गरेको त्यो गुनासोसँग सम्बन्धित विषयको काम के के गर्नुभयो त, जस्तै फिल्डमा जानुपर्ने होला, तथ्य सत्य तथ्य बुझ्नुपर्ने होला, प्रतिवेदन लिनुपर्ने होला, होइन, त्यो ती सबै अपलोड गरेर मैले यो काम समाधान भयो, गुनासोकर्तालाई नै जानकारी गराउनुहुन्छ, होइन।
त्यो गरिसके पछाडि त्यो प्रमाणसहित, तथ्य प्रमाणसहित चाहिँ हेलो सरकार प्रणालीमा हाल्नुहुन्छ, उहाँले सिस्टममा हाल्नुहुन्छ। चौथो काम त्यो गुनासो तब उहाँले हालिसके पछाडि अब हेर्नु है, हेलो सरकार सम्बन्धित कार्यालयले गुनासोमा काम गरेर काम गरिसके भनेर प्रणालीमा फेरि चाहिँ समाधान भनेर चाहिँ गरिसके भनेर पठाउनुहुन्छ नि, त्यो पठाउँदाको बिचमा चाहिँ गुनासोकर्तालाई नै मेसेज जान्छ एउटा, यो टिकट नम्बरको यति यति यो चाहिँ समाधान भयो भनेर चाहिँ मेसेज जान्छ। अनि त्यो हेलो सरकार प्रणालीमा पनि गुनासो आइपुग्छ, समाधान भएर फर्केर आएको गुनासो आइपुग्छ। आइसकेपछि हामी 7 दिन जति चाहिँ अहिलेको जनरली एक हप्ता हामी त्यो गुनासोमाथि काम गर्दैनौँ, फर्चोटको काम गर्दैनौँ, किनभने त्यो साँच्चीकै गुनासो समाधान भएको कि होइन, गुनासोकर्ताको फोन, गुनासोकर्ताको कुनै प्रतिक्रिया आउँछ कि भनेर हामी चाहिँ छोड्छौँ होइन। अब 7औँ दिनसम्म गुनासो चाहिँ मा केही प्रतिक्रिया नआइसके पछाडि हामीले चाहिँ फर्च्योटको लागि चाहिँ गर्छौँ। फर्च्योट भनेको त्यो गुनासोको अन्तिम किनारा लगाउने हो, समाधान भइसकेको गुनासोको टुङ्गाउने हो। यदि अब फेरि यहाँनिर चाहिँ हेलो सरकार कक्षमा उहाँले कुनै कार्यालयले तोकेर चाहिँ गुनासो समाधान भयो भनेर पठाउनु भयो, तर तथ्य प्रमाण केही छैन। उदाहरणको लागि कुनै मन्त्रालयले मातहतको कार्यालयलाई चिठी लेख्यो, यो गुनासो सन्दर्भमा के भएको हो, काम गरेर खबर गर्नु भनेर लेखेको चाहिँ चिठी लेखेर फर्च्यौटको लागि समाधान भयो भनेर पठाउनु भयो भने त्यो काम चाहिँ हामी फेरि प्रमाण हेर्छौँ, यो गुनासो समाधान भएको छैन भनेर पठाइदिन्छौँ सम्बन्धित कार्यालयमा। अहिले चाहिँ के छ भने त्यो अब आगामी दिनमा चाहिँ बनाउन खोजेको फिडब्याक सिस्टमबाटै लिन खोजेको। अहिले चाहिँ हामी के गर्छौँ भने हेलो सरकारको डेस्कमा चाहिँ रहेको कर्मचारीले, अफिसर साथीहरूले त्यो गुनासो हेर्नुहुन्छ, तथ्य प्रमाण सबै सङ्कलन भएको छ कि छैन, अथवा त्यसलाई चाहिँ अलि आधिकारिक रूपले चाहिँ काम गरेको छ कि छैन, गुनासोकर्ताले खोजेको विषय र बेहोरा र काम गरेको विषय बेहोरा मिल्यो कि मिलेन भन्ने हेर्नुहुन्छ। यदि चाहिँ त्यो समाधान भएको छैन, चाहिँ साँच्चीकै गुनासोकर्ताले खोजेको एउटा छ, कार्यालयले अर्को समाधान गरेर पठाएको छ भने फेरि त्यो गुनासो समाधान भएन भनेर सम्बन्धित कार्यालयमै फिर्ता पठाउने काम चाहिँ हुन्छ। अहिलेको सरकारको स्पिरिट अनुसार नागरिकलाई एकद्वार प्रणाली मार्फत, एउटा टिकट नम्बर एकद्वार प्रणाली मार्फत एक ठाउँमा गएपछि गुनासो गर्न सक्ने, त्यो गुनासोको समाधान जहाँ गरेको त्यो निकायबाट पाउने गरी, प्रणाली मार्फत पाउने गरी त्यो खालको प्रणालीमा चाहिँ हामी गइरहेका छौँ। यसले गर्दा के हुन्छ त भन्दाखेरि नागरिकले चाहिँ आफ्नो गुनासो घरबाटै त्यो चाहिँ अथवा चाहिँ अब जहाँ हुनुहुन्छ उहाँ त्यहीँबाट राख्न सक्ने, त्यसको समाधान पनि त्यहीँ पाउने, फेरि उसले कार्यालय खोज्ने कहाँ हो के हो धाउने होइन। अनि त्यो कार्यालयसँग सम्बन्धित चाहिँ गुनासो छ भने त्यो कार्यालयको जुन कार्यालयको गुनासो सुन्ने अधिकारी हुनुहुन्छ वा कार्यालय प्रमुखले पनि गुनासोको विषयमा त्यहाँ सम्पर्क नम्बर हुन्छ, सम्पर्क नम्बर मार्फत सम्पर्क गरेर गुनासोकर्तालाई जानकारी गराउनु पर्ने गरी प्रणाली बनाएको छ। मान्छेलाई अन्तिम परिसकेपछि the last रिसोर्टको रूपमा के अन्तिम बिन्दुको रूपमा हेलो सरकारमा फोन आउँछ, गुनासो आउँछ, यो कुरा सत्य हो होइन। यस्तो जस्तै मान्छे विशेष गरी वैदेशिक रोजगारीमा जाने मान्छेहरूको ठगीका विषयहरू अथवा चाहिँ भिजा आयो, पासपोर्ट दलालले अथवा एजेन्टले भनौँ न होइन, एजेन्टले दिँदैन, अनि पैसा यति लिएर आइज भन्छ, सरकारले तोकेको छ 10,000, त्यस्तो खालका गुनासोहरू आउँछन्, त्यसको हामी सहजीकरण गर्छौँ डेस्कबाट। सम्बन्धित 10,000 भन्दा बढी चाहिँ पैसा नदिनु, त्यो भयो भने हेलो सरकारमा चाहिँ फोन गर्नु अथवा गरिसकेको छ भने उहाँ जो एजेन्ट हो अथवा मेन पावर हो त्यो व्यवसायीको फोन नम्बर लिएर हामीले चाहिँ उहाँहरूलाई फोन गरेर त्यो पासपोर्ट तपाईँहरूले किन रोकिरहनु भएको छ, किन चाहिँ रोक्नु भएको छ, मान्छेको भिजिट रोक्नु पाइन्छ अथवा चाहिँ उसको रोक्नु पाइन्छ, के आधारमा लिँदै हुनुहुन्छ, त्यसरी चाहिँ सम्झाएको छ हाम्रो डेस्कबाट होइन। त्यसरी गुनासो समाधान भएको पनि छ। जस्तै यसले चाहिँ के गरे, अब त्योभन्दा थप बढी लियो भनेर तथ्य प्रमाणसहित भयो भने हामीले वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालय अन्तर्गतको गुनासो व्यवस्थापन केन्द्रमा पठाएर त्यहाँ छलफल गराएर त्यहाँ छानबिन गरेर त्यहाँबाट कारबाहीको प्रक्रिया त अगाडि बढिरहेको छ नि। अहिले सबैभन्दा बढी चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित छ, विद्यालयको भर्ना शुल्कसँग सम्बन्धित छ, अनि तपाईँको यही अहिले अझ पछिल्लो समय चाहिँ यो नेपाल सरकार लगाएको ट्याक्सका विषयहरूका कुराहरू थिए। हामीले हेलो सरकारमा गुनासो आएपछि माथिल्लो निकायमा रिपोर्टिङ गरिरहेका छौँ, त्यसको केही सुधारको सङ्केतहरू पनि हुन सक्छ। अहिले समस्या के हो भने कार्यालयमा तोकिएको गुनासो कार्यालयको लेभलबाट इम्प्लिमेन्टेसनमा चाहिँ जानुपर्ने त हेलो सरकार जाने होइन, तल्लै तहको जुन कार्यालयसँग सम्बन्धित त्यो गुनासो कार्यालय जानुपर्ने त्यो कार्यालयले ऱ्यापिड रेस्पोन्स नगरेको कारणले गर्दा हेलो सरकारले काम गरेन कि भन्ने हो। तर हेलो सरकारले चाहिँ काम चाहिँ एकदम इफेक्टिभली गर्छ। अहिले यस्तो छ, अहिलेको कार्यविधि हेलो सरकार सञ्चालन निर्देशिका 2078 बमोजिम चाहिँ एक महिनाभित्र कम्प्लिटली गुनासो समाधान गर्नुपर्ने नियम छ। कुनै पनि गुनासोकर्ताले गुनासो गर्यो त्यो तुरुन्त प्रकृतिको छ भने जस्तै त्यो भनेको विपदसँग सम्बन्धित छ, जीवज्यानसँग सम्बन्धित छ, शान्ति सुरक्षासँग सम्बन्धित छ भने त्यो खालको गुनासो 3 दिनभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। हामीले त यहाँबाट असाइन तुरुन्तै गरिहाल्छौँ, हाम्रोमा फलोअप पनि हुन्छ, हामी फलोअप गर्छौँ त्यो।
फलोअप पनि हुन्छ।
अब जस्तै त्योभन्दा बाहेक अरू चाहिँ अरू गुनासोहरू छन् भने चाहिँ अति जरुरी जरुरी छन् भने अति जरुरी 7 दिनभित्र, जरुरी 15 दिनभित्र होइन, त्यस्तो खालको चाहिँ टाइम फ्रेम यो गुनासो, किनभने यसले पनि अन्तर्निकाय समन्वय गर्नुपर्ने, अरू निकायलाई लगाउनु पर्ने भएर त्यो खालको छ।
अति जरुरी जरुरी
अब हामीले गर्न खोजेको यसमा के छ त भन्दाखेरि तुरुन्त प्रकृतिको गुनासो हो भने 24 घन्टाभित्र गर्ने गरी, अति जरुरी हो भने 3 दिनभित्र गर्ने गरी, जरुरी हो भने 7 दिनभित्र सम्पन्न गर्ने गरी र साधारण प्रकृति हो भने 15 दिनभित्र सम्पन्न गर्ने गरी 15 दिनभित्र गुनासोको कम्प्लिट हुनुपर्छ। यी टाइमलाइन हुन्छ नि, यी विषयवस्तु छन् त्यसमा। जस्तै तुरुन्त भने नि मैले विपदसँग सम्बन्धित, जीवज्यानसँग सम्बन्धित, शान्ति सुरक्षासँग सम्बन्धित विषयहरू भए होइन। अब चाहिँ साधारण भनेको नीतिगत सुधारका कुराहरू होला अथवा चाहिँ अर्थतन्त्रको सुधारका लागि चाहिँ सम्माननीयज्यूलाई दिनुपर्ने सुझावका कुराहरू होला, प्रधानमन्त्री अरू सरकारलाई दिने सुझावहरू होला, यस्ता विषयहरू चाहिँ साधारण प्रकृतिका पर्छन्। ती विषय चाहिँ हामी 15 दिनभित्र सम्बन्धित निकायले समाधान गर्ने विषय हो, हेलो सरकारले असाइन गर्ने कुरो होइन। यो सम्बन्धित निकायले त्यो गुनासो सुनिसक्नेको अवधिको कुरा गरिरहेको छु मैले। हिजै पनि हामीले चाहिँ गण्डकी अस्पतालमा चाहिँ बेड नभएको कारणले गर्दा प्राइभेट हस्पिटलमा उपचार गर्नु पर्यो। त्यहाँ चाहिँ शुल्क बेड शुल्क लगायत धेरै लाग्यो भनेर गुनासो आइसकेपछि हामीले गण्डकी अस्पतालमा सम्पर्क गरेर बेड उपलब्ध गराएर अहिले बच्चा र नवजात शिशु र आमाको उपचार भइरहेछ गण्डकी। यो काम त फोनमा इमिडिएट 80% समाधान हुन्छ। अब मैले अहिले कुरा गरेको यो त फोनमा आउने र फोनमा रेस्पोन्स हुने कुराको यो अभिलेख होइन, यो हुन्छ। यो त तपाईँको एम्बुलेन्स त्यहाँ छैन भने कहाँ छ, जिल्ला प्रशासन कार्यालय फोन गर्नुपर्ने हो कि स्वास्थ्य कार्यालय फोन गर्नुपर्ने हो कि नजिकको पालिका फोन गर्नुपर्ने हो कि त्यो डेस्कले गर्छ। यो कल सेन्टरको काम हो। अब ग्रिभेन्सको पाटोमा पनि हामीले चाहिँ सम्बन्धित कार्यालयमा पठाएको गुनासो पनि यही स्पिडमा चाहिँ काम हुनुपर्छ भनेर चाहिँ त्यसरी तयारी गरिरहेको छौँ। अहिले अपेक्षा बढी छ, नागरिकको प्रतिक्रिया पनि सन्तुष्टि लेभल पनि राम्रै छ। तर के हो भने गुनासो चाहिँ मैले भने नि 3 वर्षको गुनासो सङ्ख्याभन्दा फोन आउने र पोर्टल मार्फत गुनासो दर्ता हुने सङ्ख्या नै बढी छ भनिसकेपछि नागरिकको एसपिरेसन अथवा आशा यो सरकारप्रति बढी छ। अब केही पुराना तुरुन्त चाहिँ समाधान गर्न सकिने गुनासोको हकमा चाहिँ तुरुन्तै सन्तुष्टिको लेभल नागरिकले धन्यवाद भन्ने पनि कुरा हुन्छ। अब मैले अघि नै भने 39 सालको घटना सँगबाट चाहिँ जगडिएको समस्याको समाधान त नीतिगत विषय हुनसक्छ, त्यसको लागि समय लाग्न सक्छ। त्यस्ता विषयको चाहिँ मा चाहिँ मेरो काम भएन, हेलो सरकारले सुनेन भन्ने जस्तो पनि केही कतै अलि देखिन्छ। तर के हो भने हेलो सरकारले अहिले अधिकतम रूपमा नेपाल सरकारको चाहिँ जुन सोच र कार्यदिशा अनुसार होइन, समृद्ध नेपाल सुखी नेपालीको जुन महान लक्ष्य छ, यो सरकारले चाहिँ विशेष गरी नागरिकका चाहिँ सर्भिस डेलिभरीसँग, नागरिकका दैनिक जीवनसँग जुन खालका भोगिरहेका समस्याहरूको समाधान गर्ने जुन लक्ष्यका साथ अगाडि बढिरहेको छ, त्यसमा काम गर्ने र सशक्त सुशासनको औजारको रूपमा स्थापित हुँदैछ, भइरहेको छ र आगामी दिनमा कम्प्लिट प्याकेजको रूपमा चाहिँ सिस्टम मार्फत चाहिँ हामीले काम गर्न तयारी गरिरहेका छौँ। अब म सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र आम नेपाली नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हेलो सरकार भनेको गुनासो सुनवाई र नागरिक सहायता, राष्ट्रिय नागरिक सहायता प्रणाली हो। यो हामी चाहिँ एकद्वार प्रणाली मार्फत अब देशैभरिका सबै सार्वजनिक निकायहरूलाई यसमा आबद्ध गरेर एकद्वार प्रणाली मार्फतै गुनासो सुनवाई र समाधानको व्यवस्था गर्ने गरी चाहिँ तयारी गरेका छौँ। यसका लागि हामीले कानुनी र प्रणालीगत सुधारका कामहरू पनि सँगसँगै अगाडि लगेका छौँ। योमा गुनासो गरिसके पछाडि तपाईँको गुनासो समाधान हुन्छ अथवा नीतिगत विषय भने नीतिगत सुधारका लागि चाहिँ सिफारिस हुन्छ, कानुनी विषय भने कानुनी सुधारका लागि हुन्छ र दैनिक रूपमा सेवा प्रवाहका लागि चाहिँ आइरहेका समस्या समाधान हुने त्यो सम्बन्धित निकायको ध्यानाकर्षण गराएर समाधानको प्रक्रिया चाहिँ हेलो सरकारले चाहिँ अगाडि बढाउँछ। त्यसमा विश्वस्त निश्चिन्त भएर चाहिँ गुनासो अथवा नागरिक सुझावहरू चाहिँ राख्न सक्नुहुन्छ। हामीले अब हेलो सरकारले सम्बन्धित निकायका चाहिँ गुनासो सुन्ने कर्मचारी र चाहिँ कार्यालय प्रमुखको क्षमता विकास मार्फत ऱ्यापिड प्रम्प्टली चाहिँ गुनासो सुनवाईको चाहिँ मेकानिजम तयार गर्दैछौँ र यसमा चाहिँ यहाँहरूले गुनासो सुनवाई आफूले तोकेको समयभित्र भएन अथवा त्यो भने पुनः हेलो सरकारमा चाहिँ गुनासो अथवा फोन मार्फत टिपाउन सक्नुहुन्छ। त्यो भइसके पछाडि हामीले फलोअप गरेर यहाँहरूको गुनासो सम्बन्धित निकायमा पुर्याउने, त्यसको फलोअप गर्ने, त्यसको समाधान गर्ने कार्यमा चाहिँ हेलो सरकार लाग्छ र हेलो सरकारलाई अहिले सरकारको चाहिँ प्रमुख चासोको विषय र यो सरकारको उच्च प्राथमिकताको विषय भएको कारणले गर्दा यही मार्फतै सरकारले चाहिँ नागरिक संवाद गर्ने चाहिँ मञ्च पनि बनाइरहेको हुँदा हेलो सरकारलाई विश्वास गर्न, आफ्ना गुनासो, सुझाव, ध्यानाकर्षणहरू राख्नलाई चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु। अब अहिले चाहिँ पर्दैन। उदाहरणको लागि काठमाडौँमा आउनुभयो तपाईँ राति 1 बजे भने मलाई ट्याक्सी पाइएन भनेर हेलो सरकारमा फोन गर्नुभयो भने हामी ट्राफिक प्रहरीसँग समन्वय गरेर उहाँको लोकेसन दिएर ट्याक्सीसम्म व्यवस्थापन गर्न सक्ने गरी चाहिँ त्यो तयारी चाहिँ हामी चाहिँ गरिरहेका छौँ।
त्यो भनेको
सामान्य कुरा भनेको खोजेको मैले दैनिक जीवनसँग एकदम न्यूनतम चाहिँ उसँग जोडिएर नीति सुधारसम्म, नीति संवादसम्म एउटै प्लेटफर्ममा ल्याउने गरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
कहीँ जानुभयो उहाँलाई सुरक्षा
भयो भने उहाँले फोन गर्न सक्नुहुन्छ। हामीले सम्बन्धित सुरक्षा निकायसँग समन्वय गरेर त्यो चाहिँ उहाँको सम्पर्क नम्बर यहाँ त्यहाँ गोपनीयता राख्नुपर्ने हकमा हेलो सरकारले गोपनीयता राख्छ। उहाँको वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्दै उहाँको सुरक्षाको विषय चाहिँ हेलो सरकारले गर्छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।